कार्यक्रम राजा ज्ञानेन्द्रले गरेको पनि होइन, त्यो कार्यक्रम दुर्गा प्रसाईको अभियानले गरेको। त्यो कार्यक्रममा जो राजावादीहरू उपस्थित भएका छन् सद्भाव बोकेर उपस्थित भएका हुन्। त्यहाँ एउटा टेक्निकल मिस्टेक चाहिँ भएको छ। चैत 15 गते तिनकुनेमा भेला हुने भनिराख्दाखेरि केका लागि भेला हुने भन्ने विषयमा चाहिँ अलिक मान्छेहरूले सोच्न सकेनन् जस्तो लाग्छ। समाजवादी मोर्चाले भृकुटी मण्डपमा मास उतार्ने कुरा थियो, देशभरिबाट थुपारेर 1 लाख पुर्याउँछु भनेको थियो, तर 35,000 आसपास पुग्यो भन्ने सरकारी तथ्याङ्क छैन। त त्यसलाई काउन्टर दिनको लागि तिनकुनेमा दुर्गा प्रसाईले चाहिँ मास उतार्ने भन्ने कुरा थियो, त्योभन्दा बढी मान्छे उतार्छु भनेको थियो। पछि त्यो शक्ति प्रदर्शन, जनप्रदर्शनको कुरा मात्रै थियो त्यहाँनिर। जनप्रदर्शन मात्रै भनेर मान्छे उपस्थित हुँदाखेरि के थियो भने असङ्गठित मान्छेहरू बढी थिए तिनकुनेमा, सब असङ्गठित थिए, स्वतन्त्र थिए, सद्भावले गएकाहरू थिए। त्यसपछि जुन घटनाक्रमहरू घटे त्यो अकल्पनीय थियो, अविश्वसनीय थियो, त्यो तरिकाले कसैले केही सोच्या पनि थिएन। दुईटा तिनवटा शङ्का गर्नुपर्ने ठाउँहरू छन् होइन, त्यो रिपोर्टहरू आइरहेको छ, त्यसमा तुरुन्तै तात्तातो टिप्पणी नगरिहालौँ। तर जडीबुटीको कुरा र भाटबटेनीको कुरा आफैमा शङ्कास्पद किन छ भने तिनकुनेदेखि जडीबुटी कति टाढा छ, त्यहाँदेखि भाटबटेनी कति टाढा छ। आक्रोशित भिड बालकुमारी किन पुग्छ, आक्रोशित भिड जडीबुटीमा कारखाना चलाउन किन पुग्छ? यो चिजहरूको पनि सत्य तथ्य छानबिन हुनु पर्यो हेर्नुहोस् है। र अर्को कुरो, गृहमन्त्रीले चाहिँ जिम्मेवारी लिने कि नलिने त? किन अनुमति दिएको गृह प्रशासनले शान्ति सुरक्षाको लागि मान्छे पठाएको छ, सुरक्षा निकाय परिचालन गरेको छ शान्ति सुरक्षा कायम गर्ने भनेर, तर शान्ति सुरक्षा फिटिकै कायम गर्न सकेको छैन भने त प्रत्यक्ष दोषी त गृहमन्त्री पनि हो यस्तो हुनुमा होइन। त त्यो कारणले गर्दा राजातिर दोष फर्काइदिए, दोषहरू जति राजाको टाउकोमा फाल्दै र आफ्ना कमी कमजोरी लुकाउने प्रयास गरिरहेको छ। अनि कारवाही गर्छु भनिराख्दाखेरि कारवाही गर्नलाई पनि प्रमाणहरू चाहियो, टेक्ने ठाउँ चाहियो। राजालाई नै कारवाही गर्ने गरी टेक्ने ठाउँ कहीँ पनि छैन।
आधारहरू छैनन्, निर्देशन दिएको राजाले भनेर
के आधार छ, कहाँ छ प्रमाण निर्देशन दिएको?
दुर्गा प्रसाईले आफैले बोलेका छन्, भेटेर आएको भनेर।
दुर्गा प्रसाईले बोल्नुलाई प्रमाण मान्न सकिन्छ? दुर्गा प्रसाईले बोलेका कुरालाई प्रमाण मान्न सकिन्छ? यिनले पनि त धेरै कुरा बोलेका छन् नि त, यिनले बोलेका कुरालाई पनि त प्रमाण मान्न पर्ला नि त। अनि आन्दोलन भड्काउनुमा राज्य पक्षबाट पनि उत्तेजक अभिव्यक्तिहरू गएका छन् 15 गतेभन्दा अगाडि, त्यसलाई पनि त आधार बनाउनु पर्ला। त्यसो भए घुसपैठ भयो भन्ने कुरालाई स्वीकार्नु पर्ला नि राज्यले। त्यो घुसपैठ भएका मान्छे, त्यो लुटपाट गरिरहेका मान्छे जो जति समातिएका छन् तिनको पृष्ठभूमि के हो, तिनको राजनैतिक संलग्नता कता छ, त्यो पनि खुलाउनु पर्ला नि, त्यो पनि त केलाउनु पर्ला नि। कसैले बोलेकै कुरालाई प्रमाण मान्ने हो भने दुर्गा प्रसाईको बोलेको कुरा जति पुख्ता प्रमाण हुनसक्छ, प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले अथवा राज्य पक्षबाट अरू कसैले बोलेको कुराहरूलाई पनि त्यति नै पुख्ता प्रमाण मान्नुपर्ने हुनसक्छ। त्यो कारणले गर्दा राजाको प्रत्यक्ष संलग्नता, राजाको निर्देशन भन्ने कुरा केही पनि देखिँदैन। हेर्नुहोस्, यो राज संस्था चाहिन्छ भन्ने एउटा समूहले, एउटा अभियानले, एउटा व्यक्तिले अथवा दुईटा अभियानले, केही व्यक्तिहरूले आह्वान गरेको त्यो कार्यक्रम
अनि तर काङ्ग्रेस एमाले माओवादीका नेताहरूले त भनेका छन् नि, यसको जिम्मा त ज्ञानेन्द्र शाहले लिनुपर्छ।
उहाँहरूले होइन उहाँहरूले मैले त्यही भन्दा उहाँहरूले भन्नु स्वाभाविक हो, तर प्रमाण के त भन्दाखेरि उहाँहरूसँग प्रमाण छैन के।
बालेन शाहले त चिठी नै पठाए, हेर्नुहोस् त, पत्रै काटेर पठाए निर्मल निवासको नाममा।
बालेन शाहले अब त्यो किन गरे होइन, सस्तो लोकप्रियताको भोक बढी नै भयो कि, अन्यथा राजालाई चिठी काट्नु पर्ने कानुनी आधार त उनीसँग पनि छैन नि। चिठी काट्न त कानुनी आधार चाहिएला, अनि अनुमति दिएको छ कुनै संस्थालाई, कुनै व्यक्तिलाई, चिठी काटिरहेछ अरू कसैको नाममा,
फागुन 7 गतेको सम्बोधन हेर्नु न, मलाई साथ दिनु पर्यो भनेर राजाले बोल्नुभयो।
के भयो त, के भयो त? अनि बोल्नै नपाउने, साथ दिनुहोस् भन्नै नपाउने। गणतन्त्रवादी आफै भन्छन् राजा आजको दिनमा नागरिक हुन्, गणतन्त्रवादी आफै भन्छन् राजा पालामा बोल्न पाइँदैन थियो, हामीले बोल्ने व्यवस्था ल्यायौँ। गणतन्त्रवादीले ल्याएको बोल्ने व्यवस्थामा राजाले बोल्नै नपाउने हो भने त्यही प्रकारको भन्नुपर्छ होइन।
अनि राजावादी बन्न छुट छैन भने संसदमा आवाज उठ्यो नि, हेर्नुभयो नि तपाईँले।
राजाले बोले नि किन छुट छैन? किन राजावादीहरू यो देशको नागरिक होइन? राजावादीले यो देशमा ट्याक्स तिरेको छैन? राजावादी पख्नुहोस्, कसले थुन्ने?
राजावादीहरूलाई थुन्नुपर्छ भने नि संसदहरूले।
कसले थुन्ने? हिजो तिनीहरू नै होइन राजाको खुट्टा ढोक्दै हिँडिराखेकाहरू, आज गणतान्त्रिक बनेकाहरू। अनि अर्को कुरो भन्नु न, के राज संस्था चाहिन्छ भन्ने मान्छे यो देशको नागरिक होइन, यो देशको नागरिकता छैन।
तर संविधान विरोधी गतिविधि गर्न पाइएन नि। हेर्नुहोस् त, घिनलाग्दो दृश्य, लुटपाट गरेका छन्, ल्यापटप चोरेका छन्, फलफुल चोरेका छन्, रक्सीका बोतल बोकेर हिँडेका छन्, प्रहरीमाथि हेर्नुहोस् त रुने गरी चाहिँ त्यहाँ आक्रमण गरेका छन्, ढुङ्गा हानेका छन्, इँटा फालेका छन्।
कसरी गरिदिनु? यो सुन्नुहोस्, यो सुन्नुहोस्, यो एकदम सतही कुराहरू हुन् हेर्नु है, एकदम सतही कुरा। त्यो एउटा घटना नेपालको इतिहासको कहिले नघटेको निर्मम अमानवीय क्रूर घटना हो भने जसरी जसले हल्ला गर्दैछन् तिनको विगत निहाल्नुहोस् न। तिनले गोली चलाएर मान्छे मारेका छैनन् कि? तिनले मान्छे काटेका छैनन् कि? तिनले प्रहरीमाथि आक्रमण गरेका छैनन् कि? तिनले प्रहरीका टाउका फोडेका छैनन् कि? तिनले प्रहरीहरूलाई अमानवीय ढङ्गले चुटेका छन् कि छैनन् कि? आगजनी गरेका छन् कि छैनन् कि? उनीहरू आफूले गरेर आएका कृत्यहरूलाई बिर्सेर आज चाहिँ नि एकदमै चाहिँ महामानव बनेर त्यो चैत 15 गतेको घटनालाई एकदमै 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 चाहिँ नि हाइलाइट गर्दै बढी चढाइ गर्दैछन्। मानव हामीले जिन्दगीमा कहिले यस्तो देख्दा पनि देखेनौँ, गर्दा पनि गरेनौँ भन्ने। त्यो क्रियाकलापमा संलग्न मान्छेहरूको सही ढङ्गले छानबिन गर्यो भने गणतान्त्रिक दलहरूबाटै स्कुलिङ प्राप्त व्यक्ति त्यसमा भेटिन सक्छन्। त्यो लुटपाट गर्ने, चोरी गर्ने, डकैती गर्ने। त्यही कारण म भन्दैछु 15 गतेको उद्देश्य भनेको जनप्रदर्शन मात्रै थियो, जहाँसम्म मैले बुझेको छु। जसरी मान्छे त्यहाँ भेला भइरहेको थिए भने जनप्रदर्शन मात्रै भनेर बोलाइएको ठाउँमा 1 किलोमिटर पर गएर भाटभटेनी लुट्ने काम कसले गर्छ यार? उहाँ 1-1.5 किलोमिटर पर जडीबुटी गएर आगो लाउने काम कसले गर्छ? जबकि त्यहाँ कुनै सङ्गठित फोर्स नै होइन, सब स्वेच्छाले गइरहेको अवस्था हो होइन। र त्यसपछि अर्को कुरो, उनीहरू आफूले जे विगतमा गरेर आए नि त्यसकै पुनरावृत्ति हो क्या यो। त्यही कारणले गर्दा
भनेपछि अब तपाईँहरूको आन्दोलन त तुइयो नि, सकियो नि होइन? राजावादीहरूको आन्दोलन सकियो। अब गर्नुहुन्छ के तपाईँहरू?
आन्दोलन सकेपछि
राजावादी कमान्डर, तपाईँहरूको कमान्डर त लुकेर भारत पुगिरहेका छन् दुर्गा प्रसाई।
के हाम्रो कमान्डर होइन, त्यसरी नभन्नुहोस्। उनी एउटा अभियानको कमान्डर हुन्। अभियान साझा हुँदैमा सबैको कमान्डर भन्न मिल्दैन।
तपाईँ कमान्डरहरू जेलमा छन्, धवल शमशेर राणा र रविन्द्र मिश्रहरू।
गणतान्त्रिक त्यस्ता कुरा नगर्नु नि। गणतन्त्रवादी दलहरूको सर्वोच्च कमान्डर केपी शर्मा ओली हो र
यो 15 गतेको सुप्रिम कमान्डर त ज्ञानेन्द्र शाह भनेर माधव नेपालले भनेका छन्।
भन्नुहोस् न। गणतान्त्रिक मोर्चाको कमान्डर माधव नेपाल हो। गणतान्त्रिक व्यवस्थाको सर्वोच्च कमान्डर माधव नेपाल हो, सर्वस्वीकार्य हो। अनि माधव नेपाल आफै त्यो व्यक्ति हो जो हिजो राजा ज्ञानेन्द्रलाई बिन्ती पत्र हालिरहेको थियो मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेर। हामीभन्दा खाँटी राजावादी त हिजो माधव नेपाल आफै हो। आज उनी सबसे ठुलो चाहिँ गणतन्त्रवादी देखिन खोज्दैछन्। यही गणतान्त्रिक व्यवस्थामा माधव नेपाललाई ललिता प्रकरणको आरोप छ, ललिता निवास प्रकरणको आरोप छ। यही गणतान्त्रिक व्यवस्थामा डाक्टर बाबुराम भट्टराईलाई ललिता निवास प्रकरणको आरोप छ। अनि यिनका आरोप चाहिँ कसले धोई पखाली गरिदिने? यिनीहरूमाथि अनुसन्धान हुनुपर्ने कि नपर्ने? यिनीहरूको राजनीतिक इतिहासमा, माधव नेपालको राजनीतिक इतिहासमा माधव नेपालका मान्छेले कहिले आगजनी गरेनन्, तोडफोड गरेनन्, पुलिसलाई ढुङ्गा हानेनन्, पुलिसको टाउको फोडेनन्, मान्छे मारेनन्, तर्साएनन्, धम्काएनन्, भ्रष्टाचार गरेनन्। बाबुराम भट्टराई र प्रचण्डको त के भन्नु, तपाईँ हामी सबैले आँखाले देखेर आइरह। सौ चुहे खाके बिल्ली हजको चली भन्ने एउटा हिन्दी उखान छ हैन। जो घाँटीसम्म भ्रष्टाचारले लतपतिएका, कुशासनले लतपतिएका, कमिसनखोरी दलालीले लतपतिएका, रगतले लतपतिएकाहरू छन्, तिनीहरूले चैत 15 को घटनालाई अतिरञ्जित गरेर राज संस्थाको आन्दोलनलाई बदनाम गर्ने काम गरेका छन्। पख्नु म बोल्छु, अघि कुरा पुरा भएन। चैत 15 को दिन जे जति क्रियाकलाप भयो ती सब ठिक भयो, त्यो सब राम्रो भयो भन्ने कुरा त्यो फटा कुरा हो, त्यो गलत कुरा हो। त्यो कुनै पनि एङ्गलले त्यसलाई राम्रो मान्न सकिँदैन। हेर्नुहोस् है, किन राम्रो मान्न सकिँदैन भने त्यसले दिएको परिणाम हेर्नुहोस्। आज राजा ज्ञानेन्द्रलाई नैतिक सङ्कटमा पारिदियो नि त, त्यसले
नैतिक सङ्कटमा पऱ्यो नि ज्ञानेन्द्र।
पार्यो नि होइन, पार्यो। त्यसैमाथि खेल्न खोजिरहेछ, अरूले खेल्न खोजिरहेछ। अब यो जुन तपाईँले भन्नुभयो अरेस्ट ज्ञानेन्द्र भन्ने अभियान चलिरहेछ, त्यो अरेस्ट ज्ञानेन्द्र भन्ने अभियान कसले चलाइरहेछ थाहा छ? युरोप र अमेरिकाको आइएनजिओबाट परिचालित गणतन्त्र जोगाउनुपर्छ भन्नेहरू र सत्ता पक्षमा रहेका गणतान्त्रिक दलमा रहेका नेता कार्यकर्ताले यो अभियान चलाइरहेछ। यसमा मिडियाले एकपक्षीय सपोर्ट गरिरहेछ। तपाईँले नेपालको राष्ट्रिय मिडियाले चैत 15 को घटनामा सरकारले स्वतन्त्र र निष्पक्ष आयोग गठन गरेर छानबिन गर, जो जो दोषी देखिन्छन् त्यसलाई कारवाही गर भनेर कहीँ लेखेको देख्नुभयो? पुरा योजनाबद्ध ढङ्गले नेपालको चाहिँ राष्ट्रिय मिडिया भनिएको त्यो समूह नै के गर्दैछ, राजनीतिक भाषा बोल्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीको भाषा कान्तिपुरले बोलिरहेको छ, अन्नपूर्णले माधव नेपालको भाषा बोल्दैछ, रातो पार्टीले माओवादी अध्यक्षको भाषा बोलिरहेछ होला, सेतो पार्टीले अर्को नेताको भाषा बोलिरहेछ होला, होइन? नाम चलेका जति पनि छन् यिनीहरू।
तर जहाँ जे बोलीचाली भयो भने सबिन महर्जनको जुन मृत्यु भयो गोली लागेर, त्यो विषयमा चाहिँ आवाज उठेन के, न मिडियामा उठ्यो न संसदमा उठ्यो।
छोड्नुहोस् त, मैले भन्दैछु, मैले के भन्दैछु त, म तपाईँलाई के भनिरहेको छु त, जति क्रियाकलाप भए सबका सब सही भए भन्ने पनि फटा कुरा हो, कुनै पनि हालतमा त्यसलाई ठिक भन्न सकिँदैन। तर राज्य पक्षको जिम्मेवारी हो कि होइन यो चिजमा निष्पक्ष र स्वतन्त्र छानबिन गर्ने, अनि त्यसको प्रतिवेदन आइसकेपछि, निचोड आइसकेपछि प्रधानमन्त्रीले बोल्ने होला नि। छानबिन गर्नु पर्यो भन्दा प्रधानमन्त्री छानबिन नगराउने, अनि प्रधानमन्त्रीले ठाडै फलानु दोषी हो भन्ने, कि प्रधानमन्त्री त्रिकालदर्शी त हुनुहुन्न होला पक्कै पनि, कि सबै चिज उहाँलाई A to Z थाहा होला, सबै चिज आँखो देखा हाल त थाहा छैन नि प्रधानमन्त्रीलाई पनि। त राजासँग राजनीतिक वैमनस्यता एउटा कुरा होस्, राजनीतिक प्रतिशोध एउटा कुरा हो, तर चैत 15 को दुर्घटनालाई नियोजित आपराधिक क्रियाकलाप र यसको सर्वोच्च कमान्डर राजा ज्ञानेन्द्र हुन् भनेर जसरी प्रधानमन्त्रीको अभिव्यक्ति आयो, यो चाहिँ कानुनी राज्यमा यस्तो भाषा हुँदैन के, किनभने अनुसन्धान गराउनु पर्यो नि। जो गोली लागेको छ त्यो कुन सिचुएसनमा गोली लागेको छ त भिडियो सार्वजनिक भएको छ नि त, आजको दिन भएको छैन र।
हो
नर्मल छ बाटोको अवस्था, भागाभाग छैन, दौडादौड छैन, ढुङ्गा हानाहान छैन, पुलिसलाई थ्रेट परेको छैन, पुलिसलाई नै अप्ठ्यारो परेर गोली हानेको पनि होइन।
हो
फेरि अब पुलिसको कानुन नियम त मलाई थाहा छैन, तर मैले सुनेअनुसार घुँडाभन्दा मुनि हान्नुपर्छ भन्ने कुरो छ, हवाई फायरका कुराहरू छन्, अनेक छन्, थ्रेट दिने कुरा छ, भगाउने कुरा छ, ढुङ्गा मुढा गर्न नदिने कुरा छ, पानीको फोहोर हान्ने कुरा छ, टियर ग्यास हान्ने अनेक छन् नि त। सिधै गोली किन हानिदिए? त्यो अनुसन्धान त त्यहाँ पनि हुनु पर्यो। र गृहमन्त्रीको नैतिकता हो कि होइन त? दोषी जोसुकै होस्, मैले 15 गते शान्ति सुरक्षा कायम राख्न सकिनँ भनेर गृहमन्त्रीको नैतिकता हो कि होइन राजीनामा दिने, पद खाली गर्ने? तर बल्ल बल्ल पाएको पद हो, भविष्यमा नपाउन सक्छ, किन छोड्ने भन्ने कुरा हो। त्यही होइन, यो उमेरमा आएर बल्ल बल्ल पाएको छु, अहिले राजीनामा दिएँ भने त भोलि यसै पनि पालो आउँछ या आउँदैन थाहा छैन, किन छोड्ने भनेर त्यो कुर्चीको राप र तापले उहाँ पनि बोलिराख्नु भएको छ, जलिराख्नु भएको छ। निष्पक्ष छानबिन गरेर अनि मात्रै आधिकारिक रूपले कसैले पनि बोल्यो, टिप्पणी गर्यो, निष्कर्ष दियो भने त्यसले राम्रो नजिर बस्छ। अन्यथा व्यक्तिसँग रिस उठेको छ, प्रतिशोध लिने ठाउँ मौका यही हो, बदला लिने मौका यही हो, अहिले पेल्नुपर्छ भनेर यदि शक्तिको दुरुपयोग गर्न थालियो भने भोलि सिक्काको दोस्रो पाटो पल्टेको दिन आफ्नो पनि त्यही अवस्था हुनसक्छ भन्ने कुरो पनि हामीले ख्याल राख्नुपर्छ। र काठमाडौँको मेयर साहबको कुरा हो क्या, काठमाडौँको मेयर साहबले राजालाई त चिठी काट्नुभयो होइन, जबकि उहाँ स्वयंलाई पनि थाहा छ जसले अनुमति दियो सरकारी निकाय, त्यो सरकारी निकायले राजा ज्ञानेन्द्रलाई अनुमति दिया होइन, दुर्गा प्रसाईलाई र दुर्गा प्रसाईको अभियानलाई अनुमति दिया। त्यो चिठी काट्नुपर्ने कसलाई थियो त? जसलाई अनुमति दिएको छ त्यसलाई काट्नुपर्ने थियो होइन, काटिदिए राजालाई। हेर्नु, यही बालेन शाह हो जसले नेकपा एमालेलाई 1 लाख रुपियाँको चिठी काटे हो, तिरेन नि एमाले, तर भड्किला कार्यक्रम गर्न एमालेसँग पैसै पैसा छ।
हो
अस्ति पनि मोटरसाइकल र्याली देशभरि, देशभरि मोटरसाइकल र्याली गर्दा केही न पनि 40-50 लाखको पेट्रोल त गयो होला, फोकटिया त ती आएनन् नि। अनि त्यत्रो पैसा खर्च गर्न सक्ने एमाले गणतान्त्रिक व्यवस्थाको मेयर हो नि त बालेन शाह, गणतान्त्रिक व्यवस्थालाई नै बलियो बनाउनु पर्छ भनेर मेयरलाई 1 लाख रुपियाँ दिएन, तिरेकै छैन, एक वर्ष हुन आँटिसक्यो। 7 लाख 8 लाख मेम्बर छ पार्टीमा, 25-25 पैसा दियो भने पनि 1 लाख रुपियाँ उठ्छ होला। तर त्यहाँतिर ध्यानै छैन, मतलबै छैन, भड्किला भड्किला कार्यक्रम गर्न जति पनि पैसा छ एमालेसँग। यो व्यवस्थाको विरोधी राज संस्था पक्षधरहरूले त तैपनि बालेन शाहको बोलीको इज्जत राखिदिएको छ क्या, बालेन शाहको चिठीको इज्जत राखिदिएको छ, जबकि त्यो इज्जत राख्ने चिजै होइन। निर्दोष मान्छेलाई दोषी देखाइदिएको छ र पनि इज्जत राखिदिएको छ बालेन शाहको। ल ठिकै छ, तपाईँले भन्नुभयो हामी तिर्दिन्छौँ भनिरहेछन् राजाका पक्षधरहरू, पैसा उठिसक्यो।
उठिसक्यो पैसा होइन त, तपाईँहरूले उठाइसक्नुभयो।
हेर्नुहोस्, बालेन शाहले यो मामिलामा 100% गलत नियतले गलत व्यक्तिको नाममा चिठी काटे भन्ने कुरा पनि राजावादीहरूलाई थाहा छ। यो दिनुहुन्न, किन भन्दा यहाँ राजाको कुनै संलग्नता छैन, यो दुर्गा प्रसाईको नाममा काट्नुपर्ने चिठी हो भन्ने पनि थाहा छ। र पनि गणतन्त्रको विरोधी राज संस्था पक्षधरहरूले गणतान्त्रिक मेयर बालेन शाहको इज्जत जोगाइदिरहेछन्, बोली राखिदिरहेछन्, मर्यादा राखिदिरहेछन् कि हामी तिर्दिन्छौँ भनेर पैसा उठाएर, होइन? भन्दाखेरि तपाईँको एमाले आफै यो व्यवस्था चाहँदैन के, ऊ आफै यो व्यवस्थाभित्र आफूले निर्माण गरेको सिस्टमलाई प्रहार गर्न चाहन्छ, उसलाई अहङ्कार त्यो छ।
प्रचण्डको आरोप सत्य हो।
अनि पढ्नुहोस्, अहिले जाउँला। अनि तपाईँले अर्को के भन्नुभयो थियो, संविधानको उल्लङ्घन भयो भनेर। गणतन्त्रका राष्ट्रपति रामचन्द्र पौडेलले कृत्य हस्ताक्षर गर्ने कुरा संविधान विरोधी कार्य हो कि होइन? संविधानमा कहाँनिर छ कृत्य हस्ताक्षर गर्न पाइन्छ भन्ने कुरा? अनि केपी शर्मा ओलीले विद्यादेवी भण्डारी राष्ट्रपति भइराख्दाखेरि राष्ट्रपतिको दुरुपयोग गरे हो कि होइन त? अदालतबाट विघटित संसदलाई त पुनर्स्थापित गरिएको हो नि, त्यो क्रियाकलापलाई तपाईँ संविधान विरोधी भन्ने कि नभन्ने? त्यसै अन्य अन्य तमाम गतिविधि छन् राजनीतिक दलहरूका, जहाँनिर संविधानले कुनै माने राख्दैन, ऐन कानुनले कुनै माने राख्दैन, जबकि उहाँहरू आफैले त्यो चिज सेट गरेर लिएर आउनु भएको छ। भने त्यो दुइटै पक्ष हेर्न पर्यो क्या, दुइटै पक्ष हेर्न पर्यो। अनि राजाले संविधान विरुद्ध के गतिविधि गरेर भने, राजाले यो गणतान्त्रिक व्यवस्था विरुद्ध सडक आन्दोलन गर भनेर बोलेको कहीँ प्रमाण छ कि केही छ कि? हामीलाई साथ देऊ त भन्छ नि, किन भन्दा त्यो 250 वर्ष शासन गरेको राजवंश हो। ठुलो ठुलो हेरेर बस्न त तपाईँ हामी जनताले त यहाँ ठुलो ठुलो हेरेर बस्न नसकेर छटपटाइरहेको अवस्था छ भने हिजो गद्दीमा बसेको राजा हो, छटपटाउनु स्वाभाविक हो। तर यो 17 वर्षमा कसले बिगार्यो, किन बिगार्यो, के कारण बिगार्यो, कहाँ कहाँ बिगार्यो, कसरी कसरी बिगार्यो, त्यसको मूल्याङ्कन चाहिँ गणतान्त्रिकहरूले नगर्ने, त्यसको लेखाजोखा चाहिँ कसले गरिदिन पर्ने? त्यो कारणले गर्दा संविधान विरोधी क्रियाकलाप संविधान पक्षधरहरूले नै गरे, गणतान्त्रिक पक्षधरहरूले नै गरेछ होइन।
ओली चाहन्छन् त नेपालमा राज संस्था आओस् भन्ने।
कसले के चाहन्छ भन्ने कुरा होइन।
ओली त आज थाइल्यान्ड गए नि, थाइल्यान्ड भ्रमणमा
कुनै एउटा कार्यक्रम छ गयो होलान्, कसले के चाहन्छ
मोदीसँगको भेटको पनि चर्चा छ यतिखेर थाइल्यान्डमा।
त्यो राम्रै हो। हाम्रो देशको प्रधानमन्त्रीले भेटोस्, हामी त त्यही चाहन्छौँ। हाम्रो देशको प्रधानमन्त्रीले भेटोस् भेटोस् मात्र होइन, सिकोस् पनि कसरी शासन गर्ने भन्ने कुरा, कसरी विकास गरिन्छ भन्ने कुरा होइन। फजुल खर्ची गर्नु हुँदैन, राम्रो ठाउँमा लगानी गर्नुपर्छ, राम्रो ठाउँमा खर्च गर्नुपर्छ भन्ने कुरा सिकुन् हाम्रा प्रधानमन्त्रीहरूले, हाम्रा नेताहरूले, हाम्रा अर्थमन्त्रीहरूले। हाम्रो चाहना त्यही हो नि। गणतन्त्रले देशलाई सुनको चाहिँ लङ्का बनाइदियो भने कसले राजा चाहियो राजा चाहियो भन्थ्यो होला र?
यतिखेर नेपालमा त योगी आदित्यनाथ केन्द्रमा छन् नि होइन। फागुन 25 गते कार्यक्रममा योगी आदित्यनाथको तस्बिर बोकेर हिँड्यो। त्यसभन्दा अगाडि राजाकै पनि योगी आदित्यनाथसँग भेट भएको गोरखनाथ मन्दिरमा जाँदाखेरिको त्यो समाचारहरू बाहिरियो। अहिले फेरि नेपाली राजदूतले योगी आदित्यनाथसँग भेटेको तस्बिर आइरहेको छ, सामाजिक सञ्जालमा समाचारहरू आइरहेका छन्।
अब यहाँ हेर्नु है, नेपालको एकीकरण हुँदाखेरि शाह वंशले नेतृत्व गरे।
के हुँदैछ नेपालमा?
त्यो शाह वंश सँगसँगै यहाँका बस्नेतहरू, यहाँका कार्कीहरू, यहाँका थापाहरू, यहाँका कुँवरहरू, यहाँका अरू को को छन्, गुरुङहरू, मगरहरू, जो पनि थिए गोर्खाली सेनामा शाह वंश सँगसँगै तिनले लडेर भूगोल एकीकरण गरे हैन। त्यसरी नै अनि काहीँनिर ल थापाहरूलाई तिमीहरू यहाँ बसेर सुरक्षा गर, बस्नेतहरूलाई तिमी त्यहाँ बसेर सुरक्षा गर, मगरलाई तिमी यहाँ बसेर सुरक्षा गर, गुरुङलाई तिमी त्यहाँ बसेर सुरक्षा गर, कार्कीलाई तिमी उता गएर सुरक्षा गर, कुँवरलाई उता गएर सुरक्षा गर, त्यसरी नै फैलाएको हो।
खत्रीलाई एकतिर बसेर
खत्रीलाई एकातिर गएर हेर, त्यसरी नै फैलाएको न हो हैन। सुरक्षाको जिम्मा दियो नि। अब हिजो नेपाल निर्माण गर्दाखेरि जसका पुर्खाको रगत बगेको थियो तिनलाई नै आज नेपालको मतलब छैन। काङ्ग्रेस एमाले माओवादी जिन्दाबाद, नेपाल राष्ट्र बर्बाद गर्ने नीतिमा हिँडिरहेछन्। त तिनले आफ्नो पुर्खातिर फर्केर हेरे हुन्छ कि एकचोटि बस्नेतहरू कसरी काठमाडौँ आइपुगे, पाण्डेहरू कसरी काठमाडौँ आइपुगे, थापाहरू कसरी काठमाडौँ आए, कार्की कसरी काठमाडौँ आए अथवा पूर्वतिर फैलिए, एकचोटि त्यो इतिहासतिर फर्केर हेरे पनि हुन्छ नि। हिजो त्यही शाह वंशसँग घाँटी जोडेर आएका हुन्, त्यही शाह वंशको नेतृत्वमा बसेर नेपाल निर्माण गरेका हुन् हैन। आज अब कताको के शिक्षा र कताको के बुझाइ हो, अब त्यही शाह वंशसँग रिस गरेर बसेका छन् एउटा कुरो। अर्को कुरो, नेपालको राजा राजनीतिक मात्रै अभिभावकको रूपमा होइन कि सांस्कृतिक अभिभावकको रूपमा पनि खाँचो हो क्या। अहिले बहस पुरै राजनीतिमा केन्द्रित भइदिएर राजाको सांस्कृतिक महत्त्व र पक्ष के हो भन्ने कुरा ओझेलमा पारिएको छ हेर्नुहोस्। त्यही भएर तपाईँ राजालाई राजनीतिक रूपले सक्रिय हुन नदिने मनसाय आयो भने त्यो तरिकाले बाँध्न सकियो हैन। 47 सालको संविधानमा त तपाईँले राजालाई टेक्ने ठाउँ दिएको थियो र त्यो टेक्ने ठाउँमा टेकेर राजाले टेक्या हो नि त। राजा ज्ञानेन्द्रले जुन प्रत्यक्ष शासन गर्नुभएको छ त्यसको छुट त 47 सालको संविधानले दिएको छ। त संविधानमा टेकेर राजाले प्रत्यक्ष शासन गरे हो नि। त संविधान राजालाई टेक्ने ठाउँ निर्माण गरिदिए कसले त 47 सालको संविधानमा? काङ्ग्रेस एमाले नै होइन, अहिलेका विभिन्न मधेसवादी दलमा छरिएकाहरूले होइन। अनि 47 सालको संविधान निर्माण गर्दा आफैले आपतकालीन अवस्थामा राजाले यतिसम्म गएर यस्तो पनि गर्न पाउँछन् है भनेर आफैले व्यवस्था दिने, आफैले टेक्ने ठाउँ दिने। अनि माओवादीको सशस्त्र विद्रोह चर्किराखेको बेलामा गाउँ समाज आक्रान्त छ, काठमाडौँमा काङ्ग्रेस र एमालेको प्रतिस्पर्धा छ, 6-6 महिनामा 3-3 महिनामा सरकार ढाल्ने, प्रधानमन्त्री खाने, मन्त्री खाने, समस्या सम्बोधन कसैबाट निष्कर्ष आइरहेको छैन, समस्या सम्बोधनमा कोही पनि सफल भइरहेको छैन भने त्यो बेलामा त 47 को संविधानले दिएको व्यवस्थामा राजाले टेकेर हस्तक्षेप गरे हो नि त। त्यो कहाँनिर चाहिँ नि राजाले गलत गर्यो त? अनि टेक्ने ठाउँ त काङ्ग्रेस एमाले नै दियो, संविधान त उनीहरूले बनायो। आफैले निर्माण गरे संविधानमा आफैले राजालाई टेक्ने ठाउँ दिएर अनि राजाले टेकेपछि तिमीले गलत गर्यो भन्न पाउँछ? पाउँदैन नि। अहिले पनि त त्यही होइन। केपी शर्मा ओलीले विद्यादेवी भण्डारी
हामीले गल्ती गऱ्यौँ भनिरहेका छन् अहिले त। राजालाई हामीले निर्मल निवास राखेर गल्ती गऱ्यौँ भनिरहेका छन् दलहरूले।
होइन, यहाँ यो देशमा एउटा बडा गजबको कुरो छ क्या। माधव नेपाल चुनाव हार्दा पनि यो देशको प्रधानमन्त्री बने, त्यो चाहिँ गल्ती भएन, त्यसले चाहिँ संविधान उल्लङ्घन भएन, त्यसले चाहिँ जनमतको चाहिँ अनादर भएन हैन। यहाँ चाहिँ अहिले जुन यो गठबन्धन बनेको छ यो प्रजातान्त्रिक अभ्यासमा यो सुहाउँदो कुरा हो। प्रजातान्त्रिक अभ्यासमा यस्तो खालको गठबन्धनलाई जो प्रजातन्त्रको दुहाई दिनेहरू छन्, लोकतन्त्रको दुहाई दिनेहरू छन्, तिनको दृष्टिबाट भन्दैछु है फेरि, यो सुहाउँदो अभ्यास हो। कसैले यसलाई राम्रो प्र्याक्टिस मान्छ? अनि यो गल्तीलाई त स्वीकार्न परेको त। 5-5 चोटि हारेका मान्छेलाई पनि स्वीकार्न परेको छ, 17-17 चोटि हारेकाहरूलाई पनि स्वीकार्नै परेको हैन। प्रधानमन्त्रीको रेसमा 17-17 चोटि हारेर पनि राष्ट्रपति बनेका छन् मान्छेहरू। तपाईँको व्यवस्थाको त्यहाँ खिल्ली उडेको छैन। तपाईँले निर्माण गरेको प्रजातान्त्रिक अभ्यासको यो सुन्दर नमुना बने, सुन्दर उदाहरण बने यो। अनि राजाले गरे गल्ती के? 47 सालको संविधानमा तपाईँले दिएको सुविधा प्रयोग गरे हो। अबको संविधानमा तपाईँ राजालाई सुविधा प्रयोग गर्न नदिनुहोस् न, सांस्कृतिक भएर बस्दिनुहोस् भन्नु न, किन हामीलाई सांस्कृतिक अभिभावक खाँचै हो, खाँचो नै हो।
तर त्यो सम्भावना छ त। अब काङ्ग्रेसभित्रकै नेताहरूले भने बरु हामीलाई हिन्दू राष्ट्र चाहियो, राजा चाहिँदैन भनिसके शशाङ्क कोइरालाले।
अब चाहँदैनन् होइन, बिना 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 राजाको हिन्दू राष्ट्र भनेको टाउको नभएको मान्छे जस्तै हो।
तपाईँले त्यसो भन्नुहुन्छ, अब तपाईँहरूको आन्दोलन अगाडि बढ्न सक्छ भने कसरी अगाडि बढ्छ ल बताउनुहोस् त।
त्यो भविष्यले निर्धारण गर्ने यार, म खागा कोरेर थोडी न बसेको छु यसरी यसरी बढ्छ भनेर।
तर तपाईँले त ठ्याक्कै अनुमान गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ नि त।
के हैन, अभियानहरू अगाडि बढ्छन् हैन। 15 गते मैले भने एउटा टेक्निकल गल्ती त्यो भए हो, एउटा उद्देश्यले कार्यक्रम सेट गरिएको थियो, त्योभन्दा फरक गइयो।
हो, अब शिर उठाउन सक्ने अवस्था छ तपाईँहरूको?
किन छैन, किन भइरहेको छैन?
गणतन्त्रवादी दलहरू एकमत छन्, राजावादीहरू छिन्नभिन्न छन्। त्यसमाथि 15 गतेको घटनाले त तपाईँहरूलाई त राजावादी भन्ने बित्तिकै जनतामा त अब पहिले जस्तो अवस्था रहेन नि, झनै माहौल बिग्रेर गएको अवस्था छ हेर्नुहोस् तपाईँहरूको पक्षमा विपक्षमा।
17 वर्ष पछाडि गणतन्त्र आएको 17 वर्ष पछाडि दुईटा संविधान सभाको निर्वाचन, कति तीनटा भयो संसदको निर्वाचन, पाँच पाँचवटा निर्वाचन भइसके पछाडि गणतान्त्रिक दलहरूले राजाबाट खतरा महसुस गर्नुपर्ने कारण के? 17 वर्ष पछाडि त्यही त सोधिरहेको छु त म।
किन खतरा महसुस गरेका छन्? डर छैन हेर्नुहोस्, प्रधानमन्त्रीले त म कारवाही गर्छु भनिरहेका छन् संसदबाट है,
डर छ हैन, डर छैन भने, डर छँदै छैन भने जेठ 7 गतेको सम्बोधन हो राजाको, अरे फागुन 7 गते, फागुन 7 गते राजाको सम्बोधन, फागुन 25 गते राजाको स्वागत कार्यक्रम हैन।
फागुन 7 गतेको
आज चैतको कति 19 गते,
हो।
महिनाको हिसाब गऱ्यो भने नि एक महिना 20 दिन बित्न आँटिसक्यो, एक महिना 10 दिन बित्न आँटिसक्यो हैन। त एक महिना 10 दिन पछाडिसम्म पनि नेपालको राजनीति कुन विषयले तरङ्गित भइरहेछ? राजाको विषयले। गणतान्त्रिक दलहरू कसको खरो आलोचनामा उभिरहेछन्? राजाको। यो एक महिनामा गणतान्त्रिक दलले देशको आर्थिक अवस्थाको बारेमा केही बोलेको सुन्नुभयो? छैन। यो एक महिनाको ड्युरेसनमा गणतान्त्रिक व्यवस्थाले भ्रष्टहरूलाई समातेको खबर आयो? आउँदैन। प्रचण्डजीले 15 गते समाजवादी मोर्चाको कार्यक्रम राखेर विशेष सम्बोधन भन्नुभयो। कार्यक्रमको शीर्षक के दिनुभएको थियो? भ्रष्टाचार र बेथिति विरुद्ध गणतन्त्रको पक्षमा भन्नुभएको थियो। गणतन्त्रको पक्षमा भनेको राजालाई गाली गर्ने हो, स्वतः बुझियो हैन, उहाँले त्यो गर्नु पनि भयो। भ्रष्टाचार र बेथितिको विपक्षमा भने के? 15 गते 35,000 मान्छे देशभरिबाट थुपारेर सयौं बसमा मान्छे हालेर काठमाडौँ ल्याइया छ। त्यो सयौं मान्छे काठमाडौँ ल्याउँदाखेरि 1.5-2 करोड 4-5 करोड त खर्च भएको छ होला नि। अनि त्यत्रा मान्छे काठमाडौँ ल्याएर प्रचण्डजीले त्यो 15 गतेको कार्यक्रममा गणतान्त्रिक व्यवस्थाको फलानो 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 चरम भ्रष्टाचारी हुन् भनेर कसैको नाम लिएको देख्नुभयो? सुन्नुभयो? अनि को हो त भ्रष्टाचारी गणतान्त्रिक व्यवस्थामा? भ्रष्टाचारको विरुद्धमा पनि भनेको छ आफैले, भ्रष्टाचारको विपक्षमा पनि भनेको छ, अनि भ्रष्टाचारी को हो त भन्दा नाम पनि लिएको छैन। कति पैसा भ्रष्टाचार गर्यो त्यो पनि छैन, कुन शीर्षकमा भ्रष्टाचार गर्यो त्यो पनि छैन। किन? कोसँग डराएको त प्रचण्डजी? भ्रष्टाचारको विरुद्धमा हो विशेष के भन्छ त्यो सम्बोधन, भ्रष्टाचारको विरुद्धमा विशेष सम्बोधन गर्ने रे, अनि देशको नम्बर 1 भ्रष्टाचारीको हो कमरेड प्रचण्डलाई थाहा नै छैन, मुखमा नामै आउँदैन। नम्बर 2 भ्रष्टाचारीको हो कमरेड प्रचण्डलाई थाहा नै छैन। किन थाहा नभए? थाहा छैन भने भ्रष्टाचारको विपक्षमा किन भने? कमरेड प्रचण्डले चिन्दै नचिनेको को हो त भ्रष्टाचारी यो देशमा? छैनन् गणतान्त्रिक व्यवस्थामा भने फेरि भ्रष्टाचारको विपक्षमा किन भन्नु पर्यो, विरुद्धमा किन भन्नु पर्यो? त जनतालाई उल्लु बनाउने काम भइरहेछ हैन है, जनतालाई उल्लु बनाउने काम भइरहेछ। त्यही भएर 15 गते तिनकुनेमा टेक्निकल मिस्टेक भएको छ, जे घटना घटे राम्रा घटना घटेका छैनन्। तर अबको के हो भने अबको आन्दोलनहरू सचेत भएर घुसपैठसँग चनाखो भएर शान्तिपूर्ण ढङ्गले सही लोकेसनमा हुन्छन्। तिनकुनेमा जानेर त्यो स्टेज राखियो, त्यो स्टेज राख्ने ठाउँ नै आफैमा शङ्कास्पद भइदियो के, किनभने जुन घरबाट अश्रु ग्यास प्रहार भयो भनिएको छ त्यो घरबाट स्टेजको अगाडिपट्टि जानेर सम्बोधन गर्नलाई माइक राखिन्छ, त्यो ठ्याक्कै एङ्गल मिलाएर राखिएको छ। अब यो के भयो कसो भयो, संयोग हो वियोग हो मलाई थाहा छैन।
त्यसको ठाउँमा सुरक्षित ठाउँ अन्यत्र पनि थियो जहाँ स्टेज बनाउन सकिन्थ्यो, जहाँनिर हस्तक्षेप हुन सक्दैन।
सकिन्थ्यो। जस्तो केही समय अगाडि बालेन शाहले त्यही कार्यक्रम गर्दाखेरि एयरपोर्टतर्फको दिशामा स्टेज थियो।
मैले त्यही भन्न खोजिरहेको छु, किन त्यो पुरै खाली छ क्या, त्यहाँ घरहरू छैनन्, स्पेस लामो छ, त्यहाँ बिचतिर स्टेज बनाइदिनु भयो भने के हुन्थ्यो भने तपाईँको आन्दोलन बिथोल्न चाहने, तपाईँको कार्यक्रम बिथोल्न चाहने शक्तिले पनि बिथोल्न पाउने थिएन।
भनेपछि के दुर्गा प्रसाई र ओलीको सेटिङ हो? बाहिर यो चर्चा पनि हुन थालेको छ नि।
होइन, म त्यस्ता अनुमान गर्न चाहदिनँ।
तर तपाईँको आशंका त हो नि, दुर्गा प्रसाई गिरफ्तारी नपरेको कुराहरू पनि उठिरहेका छन्।
टेक्निकल मिस्टेक
प्रहरीलाई नै त्यसरी कुल्चिने गरी अगाडि बढ्दाखेरि गिरफ्तार परेनन्, अहिले बेलुका साँझ 6 बजे 15 गते अनि पक्राउको लागि सूचना आयो, आदेश आयो भन्ने कुराहरू पनि छन् होइन?
अब के हो कसो भविष्यले खोतल्दै जाला है, आउला आउला, धेरै दिन पर नजाला।
सत्य तथ्य बाहिर आउला।
तर म यसमा अँध्यारोमा तिर चलाउन चाहदिनँ। तर मैले देखेको टेक्निकल मिस्टेक मैले तपाईँलाई भनेको, एउटा स्टेज बनाउने कुरा नै गलत ठाउँमा भएको छ। कमसेकम आयोजकले एउटा सुरक्षा रेकी गरेर पनि कुन दिशामा अथवा कुन कुनामा हामीले स्टेज बनाउँदा सुरक्षित हुन सक्छ भन्ने कुरा एउटा सामान्य मूल्याङ्कन अथवा पर्यवेक्षण जरुरी थियो के। किनभने तपाईँ व्यवस्थासँग लड्दै हुनुहुन्छ, व्यवस्था टिकाउन लागि परेको दलसँग लड्दै हुनुहुन्छ, त्यो दलसँग सुरक्षा संयन्त्रका सूचना पुगिरहेछन्। सुरक्षा संयन्त्रले तपाईँको आन्दोलन बिथोल्नको लागि प्लानिङ गरेर बसेको हुन्छ। सुरक्षा संयन्त्र तपाईँको आन्दोलन सफल बनाउन लागि परेको हुँदैन कि बिथोल्न लागि परेको हुन्छ। त्यसो हुँदाखेरि सुरक्षा संयन्त्रको एउटा रणनीति हुन्छ, राजनीतिक दलको एउटा रणनीति हुन्छ, सरकार पक्षको एउटा रणनीति हुन्छ। त्यसपछि यो गणतन्त्र टिकाउनलाई युरोप र अमेरिका आइएनजिओ सक्रिय छन् देशमा। युरोप र अमेरिकाको आइएनजिओले तपाईँको देशको गणतन्त्रको वकालत गरिदिँदैछ। तपाईँको देशको गणतन्त्र टिकाउनलाई टाउको दुखिरहेछ कसको भन्दा युरोप र अमेरिकाको आइएनजिओको। त्यो टाउको किन दुखिरहेछ त्यो सोच्नुपर्छ, हामीले विचार गर्नुपर्छ। किनभने हामी कहाँ कुन व्यवस्था रहने हाम्रो अधिकारको कुरो हो, हाम्रो निर्णयको कुरो हो। हामी कहाँ कुन व्यवस्था हुने भन्ने कुरो अमेरिकाले पनि हस्तक्षेप गर्ने कुरा होइन, युरोपले पनि हस्तक्षेप गर्ने कुरा होइन। तर यहाँ अमेरिका र युरोपको पनि कुरा होइन कि अमेरिका र युरोपमा हेड अफिस भएका आइएनजिओहरूको कुरा आइरहेछ यहाँ कि उनीहरूको टाउको देखिरहेछ नेपालको गणतन्त्र टिकाउनलाई। आफैमा यो शङ्कास्पद छ गणतन्त्र कसले ल्याइदियो भन्ने कुरा। तथापि त्यसको सामान्य मूल्याङ्कन त्यहाँनिर गर्न सकेको भए यो जो तहगत रूपले योजना बनाएर बसेकाहरू छन् यिनको योजना तुहाउन सकिन्थ्यो। सामान्य सुरक्षा रेकी गरे भए, स्टेजलाई एयरपोर्ट साइडको त्यो खाली ठाउँमा लगेर राखेको भए यो केही पनि घटना घट्ने थिएन, एउटा कुरा होइन। अर्को मैले भने जनप्रदर्शन भनेर भनिएको थियो, जनप्रदर्शनलाई जनप्रदर्शन नै बनाउनु पर्थ्यो। त्यो अन्यत्रै गइदियो, मान्छे बहावमा आइदिए, उत्तेजित भइदिए, त्यसले दुष्परिणाम ल्यायो। अर्को कुरा लुटपाटको कुरा जो अकल्पनीय थियो, कसैले सोचेकै थिएन, कसैको दिमागमै थिएन, एउटा सभ्य सचेत मान्छेले त्यो गर्दै गर्दैन, लुटेरा मानसिकताकाले मात्रै गर्छन् त्यो कुरा, त्यो भइदियो
राजावादीहरू त लुटेरा रहेछन् नि भन्ने छ नि यतिखेर।
होइन। त्यो पार्न खोजेको थियो, पार्न खोजेको थियो। अनि अर्को कुरो त्यो घरमा जुन दुर्घटना घट्यो हो, त्यो घरमा घटेको दुर्घटनाको सत्य तथ्य कसैलाई थाहा छैन,
आगलागी भयो घरको।
सब अँध्यारोमा तिर हानिरहेछन् है। त्यसको सत्य तथ्य छानबिन गर्ने, जसलाई गोली लगाएर मृतक हुनुभयो उहाँको सत्य तथ्य छानबिन गर्ने दायित्व सरकारको, जिम्मेवारी लिनुपर्ने गृहले हो। तर यहाँ त्यो नैतिकता देखिएन। केशरबहादुर विष्टले कुनै बेला दशरथ रङशालामा हो क्या होइन, हावाहुरी आएर चाहिँ भागदौडमा जो मान्छे मरे त्यसको जिम्मेवारी लिएर नैतिक रूपले राजीनामा दिएको नि मन्त्री पदबाट।
हो हो।
त्यो हावाहुरी त केशरबहादुर विष्टले बोलाएर आएको त थिएन, फोन हानेर तिमी हावाहुरी यति बजे आएर यति मान्छे मारिदेऊ त भनेको थिएन, अकस्मातको घटना थियो। हावाहुरी आइदियो, भागदौड मच्यो, मान्छे मरे, त्यसको जिम्मेवारी लिनुपर्ने जरुरी त थिएन, तर पनि केशरबहादुर विष्टले नैतिकता सम्झेर जिम्मेवारी लिएर पद छोड्दै हो नि त। त्यो लेभलको नैतिकता अहिलेको गृहमन्त्रीसँग छ कि छैन भन्दाखेरि छैन, किनभने बल्ल तल्ल पाएको पद अहिले छोड्यो भने भविष्यमा फेरि पाइन्छ कि पाइँदैन थाहा छैन, त्यो देखिन्छ चरित्र। अब हुने आन्दोलन भनेका यी तमाम विषयसँग सचेत भएर हुन्छन्।
जगमान गुरुङ आउनुभयो नि अगाडि अब मोर्चामा।
त्यो राम्रो कुरा छ नि, स्वागत गर्नुपर्ने कुरा छ।
जगमान गुरुङ त्यस्तो व्यक्ति हो जसले राजालाई राजाका पूर्वजहरूले मानेर आएका देवी देवता कहाँ पुर्याएर दर्शन गराएर पूजापाठ गराउनु भयो, जुन कुरा हाम्रा गेरु वस्त्रधारीहरूले अहिलेसम्म गर्न सकेका थिएनन् है। कमान्डर जगमान गुरुङ हुनुहुन्छ बाहिर, राजनीतिक रूपले राजेन्द्र लिङ्गदेन हुनुहुन्छ राप्रपाबाट। तर मैले भनेको छु
कमल थापा पनि आइरहेका छन् अहिले।
कमल थापा, अब यो अहिले धेरै विश्लेषण हामी नगरौँ हेर्नुहोस्, किनभने आज आएर कमल थापाजीले आफ्नो त्यो भुलमाथि पछुताउनु पर्ने दिन पनि हो। त्यतिखेर कमल थापाजीले राजनीतिक रूपले अपरिपक्व निर्णय नलिदिएको भए आज सायद कमल थापाजी संसदमा प्रभावकारी भूमिका खेलिरह हुनुहुन्थ्यो होला है।
हो।
अब त्यो विगतको कुरा छोडिदिउँ, तर 15 गतेको दुर्घटनाबाट पाठ सिकेर त्यस्तो दोबारा हुन नदिनको लागि कसैले खेल्न चाहेको छ भने त्यसको योजना तुहाइदिने हिसाबले अबका कार्यक्रमहरू हुन्छन्, भइरहेछन्। कार्यक्रम नभएको होइनन्, जिल्लाहरूतिर भइरहेछ, हिजो पनि भएको छ, अस्ति पनि भएको छ, तारन्तार भइरहेछ, मान्छे निस्किरहेका छन्। काङ्ग्रेस र एमालेकै मान्छेहरू छन् जो यो व्यवस्था ठिक छैन पल्टाउनुपर्छ भन्छन्।
अनि बाबुराम भट्टराईकै भाषामा राखेबुतहरू बेला बेला सलबलाइरहन्छन्, त्यस्तै त हुने होला तपाईँको कार्यक्रम नि, होइन?
हेर्नुहोस्, गणतन्त्रमा बाबुराम आफै राखे भूत भइसके, उनले अर्कालाई राखे भूत भन्नै पर्दैन। गणतन्त्रको सबभन्दा असफल, गणतन्त्र ल्याउन भूमिका खेलेको तर गणतन्त्रमा भाग नपाएको र त्यो भाग नपाएको कारणले जीवनको उत्तरार्धमा पुगेर पनि अहिलेसम्म पद नछोडेको, भविष्यमा फेरि भाग पाइहाल्छु कि भनेर डाक्टर बाबुराम भट्टराई। उहाँहरूको चरित्र कस्तो देखिन्छ भने नि, वंशवादी व्यवस्थाको चाहिँ चर्केर विरोध गर्ने अनि मर्ने बेलासम्म पद ओगटेर बस्ने संस्कार चाहिँ कस्तो संस्कार हो त यो? म नमरेसम्म मेरो पार्टीको अध्यक्ष मै हो, म नमरेसम्म मेरो पार्टीमा अर्को मान्छे अध्यक्ष हुनै पाउँदैन, सबका सब अयोग्य, म बाँचुन्जेल मेरो पार्टीमा अध्यक्ष खानलाई सबका सब अयोग्य, म मात्रै योग्य। कम्युनिस्टको त त्यो चरित्र छ नि नेपालमा। अनि त्यो कसरी ठिक? वंशवादी व्यवस्था गलत हो भने यो व्यवस्था चाहिँ कसरी ठिक त? अनि
भनेपछि अब तपाईँले ठ्याक्कै भन्नुहोस्, हामी कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ, अबको देशको अवस्था के, देश कतातर्फ अगाडि बढ्यो अब?
केही समय त यो अस्थिरता रहन्छ नै हैन, केही समय यो हुन्छ नै, किनभने निकास यो प्रसव वेदनाको समय हो क्या। प्रसव वेदनाको समयमा सबै छटपटाउने नै हो, छटपटी मात्रै हुने नै हो, तनावै हुने हो क्या, तनावै हुने हो।
अब रवि लामिछाने यतिखेर राजावादी कि गणतन्त्रवादी भनेर सञ्चार माध्यममा चाहिँ समाचारहरू आएका आएछन्। रविले हिजो कार्यक्रममा भने, म गणतन्त्रवादीसँग उभिएर फोटो खिच्न चाहिँ चाहदिनँ, म उभिन्न भनेर भनिरहँदाखेरि रवि लामिछानेलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ?
रविजीको त्यो मात्रै दुर्भाग्य हो र रविजीको एकजना सांसदले हामी गणतन्त्रवादी हौँ भनिरहेको छ, स्पष्टीकरण दिइरहेको छ, हामी चाहिँ गणतन्त्रवादी हो है, हैन, हामी त गणतन्त्रवादी हो।
हो, सन्तोष परियारले भन्नुभएको छ।
अर्को एकजना डाक्टर स्वर्णिम वाग्ले हामी त गणतन्त्रवादी हो, हामी त सङ्घीय गणतान्त्रिक नै हो भनेर भनिरहेको अवस्था छ।
हो हो हो, रविले हस्तक्षेप गरे नि हिजोबाट पार्टीमा, सभापति बने, फेरि
अनि काङ्ग्रेस एमाले माओवादीले गणतान्त्रिक मानेको छ त राजसभालाई?
निषेध गरिदियो सर्वदलीय बैठकमा पनि राप्रपासँगै।
त्यही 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 भएर सोधेको। हामी गणतान्त्रिक हो, हामीले गणतन्त्र स्वीकारेका छौँ, हामी धर्मनिरपेक्षता स्वीकारेका छौँ, हामी सङ्घीयता स्वीकारेका छौँ भनेर राजसभाका नेताले बारम्बार स्पष्टीकरण दिइराख्दा पनि काङ्ग्रेस एमाले माओवादीले किन उसलाई गणतान्त्रिक नस्वीकारेको भन्दाखेरि उनीहरू आफै राजसभालाई यो व्यवस्थाको उपज मान्दैनन् क्या। यो व्यवस्थामा भाग खान आएको, हाम्रो माहौल बिगार्न आएको भनेर बुझ्छन्। तर हामी गणतन्त्रवादी नै हो भनेर उनीहरू झुन्डिएछन्, आत्महत्या गरेछन् भने पनि काङ्ग्रेस एमाले माओवादीले उसलाई गणतान्त्रिक पत्याउनेवाला छैनन् कि। त्यो कारण पनि गणतन्त्रवादीसँग फोटो खिचाउँदिन भने होला। हिजो त खिचेकै हो नि, आज नखिचेर हुन्छ त। आफ्नो कित्ता राजसभाले प्रश्न पार्नुपर्छ।
बालेनको कित्ता चाहिँ क्लियर भयो अब।
भन्न सकिँदैन, त्यो कर्मचारीले तलब पाएको थिएन, तलब रिलिज हुन्छ कि भनेर सम्भवतः राजाको नाममा चिठी काटे हो के अरे। अब आज त भइसक्यो 7 दिन, त टुकुचामा गाड्नुभयो कि गाड्नु भएन, भरे 5 बजीसम्म आइहाल्छ जानकारीहरू होइन।
गाडिदिन्छु भनेको
तर उहाँले
लेख्नको लागि मात्रै लेख्छन् बालेनले, स्टन्टको लागि।
होइन, मलाई के लाग्छ भने यो राजालाई चिठी काट्ने काम चाहिँ उहाँले गणतन्त्रलाई खुसी पार्न लेख्या हो, गरे हुनसक्छ। किनभने त्यो 3 महिनादेखि कर्मचारीले तलब नपाएर अवस्था छ है। अनि कर्मचारीहरू बालेन विरुद्ध आन्दोलन गर्न सुरु गरे क्यारे पालिकाको। त्यसो हुँदाखेरि कर्मचारी आफू विरुद्ध गइराखेको अथवा आफू विरुद्ध कर्मचारीलाई उचालिराखेको गणतन्त्रलाई खुसी पारेर आफू अप्ठ्यारोमा नपर्ने, तलब रिलिज हुने, यो चाहिँ जो सङ्गठित रूपले बालेन विरुद्ध आन्दोलन गर्ने भनिरहेछ त्यसलाई निस्तेज गर्ने, त्यसपछि यो पुरानो बस पार्कको त्यो टावर त्यसको विषयमा एमालेबाट त ठाडै थ्रेट छ नि त। यी चिजहरूलाई माइनस गराउने सोच अन्तर्गत राजा ज्ञानेन्द्रको नाममा चिठी काटिएको हुनुपर्छ, तर त्यो भइदिएन। अब टुकुचामा कतिजना गाड्ने हो कि यो हल्ला मात्रै, यति स्ट्याटस मात्रै हो भन्ने कुरो आज अन्तिम दिन हो क्यारे, बेलुका 5 बजीसम्म थाहा भइहाल्छ। तर त्यो जे गरियो त्यो राम्रो चाहिँ गरिएन गणतन्त्रको दृष्टिबाट हेर्ने हो भने। तर राजाको लागि राम्रै भयो, किन मान्छेले राजाप्रति सद्भाव राखे, निर्दोष राजालाई डाम्ने काम गर्यो बालेनले भनेर बालेनलाई नै मान्छेले गाली गर्न थाले। त्यसले पनि के देखियो भने कतै न कतै हिजो बालेनलाई मन पराउने सङ्ख्या राजावादीहरू पनि थिए, अहिले बालेनलाई मन नपराउनेमा राजावादी प्लस यो व्यवस्था चाहिँदैन भन्नेहरू पनि पुगे एउटा गलत निर्णयले भन्ने कुरो चाहिँ देखियो। तर त्यो गलत निर्णय मैले अघि पनि भने बाध्यात्मक हुन सक्छ। कर्मचारीको तलबको विषय छ, विरोध भइरहेको विषय छ, टावरको विषय छ, अर्को विषय छ, अर्को विषय छ। त गणतान्त्रिक दललाई फकाउन खोज्या हो, दाल गलेन जस्तो छ।
हुन्छ, अन्तिममा छौँ कुराकानीको। अब राज संस्था फर्किन्छ कि फर्किँदैन तपाईँले ठ्याक्क अन्तिममा भनिदिनुहोस् एक शब्दमा।
हाम्रो एक शब्दमा भन्ने विषय नै होइन नि। हाम्रो बाध्यता के भइदियो, देशको बाध्यता के भने विडम्बना के भइदियो भने नि, आफू आफू हामी मिल्न सक्दैनौँ, विदेशीको अगाडि लम्पसार पर्न हामी तयार हुन्छौँ, तर विदेशीको अगाडि लम्पसार पर्नुभन्दा आफू आफू मिलौँ भन्छु क्या म।
दलहरू चाहे जुनसुकै शक्ति हो सबै एक ठाउँमा आउनु पर्यो,
आउनु पर्यो त, राजा पनि एउटा शक्ति हो, राजालाई शक्तिको रूपमा स्वीकारेर तपाईँलाई राजनीतिक सक्रियता चाहिँ अब दिइँदैन, तपाईँ सांस्कृतिक भएर बस्नुहोस् भन्ने प्रकारले भयो भने, सम्बोधन गरियो भने के हुन्छ भने हामी आफू मिलेको सन्देश जान्छ होइन।
होइन भने विदेशी शक्तिले खेल्छ,
अनि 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 गणतन्त्र टिकाउनलाई अमेरिका र युरोपको आइएनजिओलाई सक्रिय हुन किन दिइरह त, किन दिएको?
तपाईँको आरोप यो।
प्रत्यक्ष देखिरहेछ यार, मार्टिन चौतारीको लगानीकर्ता को हो? त्यो स्प्लेन्सर हो कि के नामको फाउन्डेसन, त्यसको हेड अफिस छ उहाँ अमेरिकाको सिकागोमा। अमेरिकाको राष्ट्रपति अथवा अमेरिकाको राजनीतिक दलले मात्र चासो राखिदिए भए पनि ल अमेरिका जस्तो देशले चासो दिएछ भन्नु। अमेरिकाको सिकागो भन्ने सहरमा हेडक्वार्टर खोलेर बसेको एउटा फाउन्डेसनले, एउटा आइएनजिओले मार्टिन चौतारी मार्फत गणतन्त्रको वकालत गराउँदैछ नेपालमा। उसलाई किन टाउको दुखिरहेको भने नेपालको गणतन्त्र बारेमा। अर्को तपाईँको जर्ज सोरसको ओपन सोसाइटी फाउन्डेसन सेतो पार्टी जस्ता मिडियामा लगानी गरेर गणतन्त्रको वकालत गराउँदैछ। अहिले गणतन्त्रको वकालत गर्ने पनि जति पनि दिग्गज र विद्वानहरू छ हेर्नुहोस् न, बितेको 17 वर्षमा कुनै न कुनै एनजिओ आइएनजिओसँग आबद्ध भएको, उनीहरूबाट पैसा खाएको, उनीहरूबाट आर्थिक सहयोग लिएको, उनीहरूको कन्सल्ट्यान्ट भएर काम गरेकै देखिन्छ। त के जरुरत आइएनजिओहरूलाई तपाईँको राजनीति निर्धारण गर्ने, तपाईँको शासन व्यवस्था निर्धारण गर्ने उनीहरूसँग नैतिकता हो? त्यो उनीहरूलाई तपाईँले छुट दिएर राखेको हो, त्यो जिम्मेवारी दिएर राखेको गणतन्त्रले? तपाईँको देशको सङ्घीयता टिकाउनलाई, तपाईँको देशको धर्मनिरपेक्षता टिकाउनलाई, तपाईँको देशको गणतन्त्र टिकाउनलाई ठेकेदारी तपाईँले अमेरिका र युरोपका आइएनजिओलाई दिएको हो। अनि उनीहरूका अगाडि लम्पसार पर्ने, उनीहरूले बनाइदिएका दस्तावेज समातेर भाषण गर्ने, उनीहरूले दिएको स्कुलिङबाट आएर यहाँ भाषणबाजी गर्ने, प्रशिक्षण दिने कार्यकर्ताहरूलाई उनीहरूका अगाडि लम्पसार पर्ने, अनि राजासँग चाहिँ जोरी खोज्ने। फाइदा कसलाई भइरहेछ त? देशलाई फाइदा भइरहेछ कि एनजिओ आइएनजिओहरूलाई फाइदा भइरहेछ त? आइएनजिओहरूले टिकाइदिएको व्यवस्थामा रमाउनुभन्दा राजासँग एक खालको सहमति गरेर समझदारी गरेर अगाडि बढ्यौँ भने वैदेशिक हस्तक्षेपलाई कन्ट्रोल गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा।
सबै शक्तिहरू एक ठाउँमा आउनु पर्यो, यही होइन त निष्कर्ष।
अनि देश त हामी सबैको हो त, निषेध गरेर को अगाडि बढ्न सक्छ र? निषेध गरेर कोही अगाडि बढ्न सक्छ? शेरबहादुर देउवा सधैँभरि काङ्ग्रेसको सभापति होइन, रमेश लेखक सधैँभरि यो देशको गृहमन्त्री होइन। कम्युनिस्ट भएको हुनाले केपी शर्मा ओलीलाई चाहिँ बाँचुन्जेले म एमालेको अध्यक्ष बन्छु भन्ने छुट छ। प्रचण्डलाई त्यो छुट नहुन सक्छ, के थाहा, पार्टीभित्र विद्रोह होला। त्यो कारणले गर्दा सबै मिलेर अगाडि बढ्नु नै हितकारक छ।
धेरै धेरै धन्यवाद यहाँलाई यो समय समाजको लागि।
हस्, नमस्कार।